बालेन सरकारले एक महिनाभरि जुन काम गर्यो हैन, त्यो कामको समीक्षा गर्दा 100 नम्बरमा तपाईँ कति नम्बर दिनुहुन्छ त अहिलेसम्म?
म गभर्नेन्समा चाहिँ राम्रै नम्बर दिन्छु, फर्स्ट ओभर 60% दिन्छु। डेलिभरीमा चाहिँ 0 दिन्छु।
गभर्मेन्ट्समा A+ हो?
रात ए प्लसै लिनुहोस् न, के जेले लिए पनि लिनुहोस्, गभर्नेन्स चाहिँ सेटिस्फ्याक्ट्री छ हामीले हेर्दाखेरि। तपाईँहरूलाई त अब अलिकता चटपट चाहिन्छ, हामी त अलिकता गहिरो हिसाबले हिसाब गर्छौँ, भोलिसम्मको सोच्छौँ होइन। त गभर्नेन्स चाहिँ सेटिस्फ्याक्ट्री छ, राम्रो छ। यतिकै चल्यो भने पनि देशले गति लिन्छ, तर यसलाई रोक्ने चिज चाहिँ डेलिभरी चाहिँ भएको छैन। सरकारको दुईवटा पाटो हुन्छ, एउटा गभर्नेन्स, एउटा डेलिभरी। भनेको मतलब नेपालीमा भन्ने भनेको शासन र राहत, त्यो दुईवटा चिज सँगसँगै चलेन भने सरकार फेल खान्छ। अहिले शासन चाहिँ राम्रो गरेको छ है, तर यो एक महिनाभित्र अहिले महँगी छ, अभाव छ, मान्छेले किन्न सकेको छैन, त्यतापट्टि राहत चाहिँ केही पनि दिन सकेको छैन, डेलिभरी केही दिएको छैन, त्यसले चाहिँ अलिकता अप्ठ्यारो परेको छ होइन। अब कसरी हुन्छ यो राहतपट्टि ध्यान दियो भने यो सरकारले राम्रै काम गर्छ भनेर हामीले विश्वास लिनुपर्छ। हाम्रो अर्को यसको विकल्प पनि छैन क्या। यो बालेनलाई हामीले सरकार दिएको होइन नि, तपाईँहरू यङ जेनेरेसनले तपाईँहरूले पनि देश चलाउन सक्नु भएन र हामीलाई डेलिभरी दिन सक्नु भएन भनेदेखि त देश मात्रै होइन कि आउने नेपाली जेनेरेसनलाई पनि अप्ठ्यारो पर्छ भनेर त म भाइहरूलाई बारम्बार भनि नै राखेको छु। अहिलेसम्म हामीले सहेको छ होइन। अहिले बोर्डरमा समस्या छ, महँगाईको समस्या छ, अभावको समस्या छ। अब यो समस्या हरेक क्षेत्रमा, अहिले कृषि क्षेत्रमा मलको अभाव छ। भोलि मल लिएर आउँदाखेरि पनि अहिले भर्खर मैले एउटा कृषि मन्त्रीले गरेको प्रेस कन्फरेन्स सुनेको थिएँ, त्यहाँ कृषि सचिवले यसपालि 100 अरब बेसी चाहिन्छ हामीलाई पोहोर सालको क्वान्टिटीमा मल मगाउन। 100 अरब बेसी भनेको मतलब 1 खरब रुपियाँ हाम्रो कृषि उत्पादनमा बेसी लाग्ने भयो। त्यसको मतलब कृषकले पनि उत्पादन गरेको जुन चिज हुन्छ, खाद्य पदार्थ हुन्छ, त्यो 1 खरब महँगो हुने भयो, हामीले सस्तो त पाउने भएन। यो चिजहरूको चाहिँ यो सरकारले डेलिभरी दिन सक्नुपर्छ, यसको समस्याको समाधान गर्नुपर्छ। अर्को एउटा रिपोर्ट के छ, भाइहरूले त यादै होला, अहिले सडक निर्माणमा चाहिँ कालोपत्रे गर्नको लागि अलकत्रा पाएको छैन। अलकत्रा पनि पेट्रोलियम पदार्थकै बाई प्रोडक्ट हो नि त होइन। त यो भयो, मलको अभाव छ, भोलि गएर कन्स्ट्रक्सनमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा तपाईँको सामानको ढुवानी महँगो हुन्छ। अब जति पोहोर साल अगर 3 खरबको चाहिँ विकास बजेट थियो भने अब 4.5 खरबको गर्नु पर्यो। हामी कहाँमा आम्दानीको स्रोत पनि घट्दैछ, किनभने महँगी भएपछि मान्छेले किन्दैन, महँगी भयो भनेदेखि अरू तपाईँको आर्थिक चलखेल हुँदैन। त्यो नहुँदाखेरि हामी कहाँमा आर्थिक रेभेन्यू पनि हुँदैन। यस्ता थुप्रै समस्याहरू छन्। यो समस्यामा अब सरकारले ध्यान दिनुपर्छ। डेलिभरी भनेको त्यो नै हो।
जस्तो एक महिनाको अन्तरालमा यो सरकारले जनताले सोचेको जति काम गरेको छैन भन्न खोज्नु भएको।
होइन, मैले एक पाटो चाहिँ राम्रो काम गरेको छ। गभर्नेन्स भनेको शासन चलाउने, के अरे अपराधीहरूलाई समात्ने, कानुन बनाउने, नियम बनाउने, यी सबै चिज त्यसमा के मैले भन्नु छैन। अलिअलि गल्ती हुन्छ तर त्यो सुधारिँदै जान्छ। जस्तो भनौँ न, अहिले मान्छेले क्रिटिसाइज गर्न के पाएको छ भने ओलीजीलाई समात्यो, रमेश लेखकलाई समात्यो, अर्को एउटा त्यो शङ्कर ग्रुपलाई, शङ्कर अग्रवाललाई समात्यो, उनीहरू छुटे भनेर भन्छ। छुटे भनेदेखि फेरि कहाँ गल्ती भएको थियो त्यो गल्ती सपारेर फेरि समात्न त सकिहालिन्छ। त्यो चाहिँ त्यो पाटो मलाई म त्यति साह्रो सिरियसली लिन्न, तपाईँहरूले सच्याउनुहुन्छ भन्ने मलाई विश्वास छ। तर डेलिभरी चाहिँ भएन क्या, राहत भएन। अहिले भारत सरकारले हाम्रै छिमेकीमा हेरौँ न, त्यहाँ पनि यही मार छ नि त। उसले भन्सारमा सहुलियत दिएको छ, लोकल ट्याक्समा सहुलियत दिएको छ, उसले सप्लाई चेन टुट्न दिएको छैन, त्यसकारण त्यहाँ कुनै विद्रोह भएको छैन। त्यो हो सरकारको डेलिभरेन्स भनेको, त्यो हो भनेको राहत भनेको सरकारले दिने। अब त्यहाँ भारतको जस्तो हामी कहाँमा आर्थिक गतिविधि त छैन, त्यहाँ त खर्बौँ खर्बौँको प्रोडक्सन हुन्छ। त्यो प्रोडक्सन महँगो हुँदाखेरि उनीहरूले कच्चा पदार्थमा लाग्ने ट्याक्स त्यो फ्री गरेको छ। त्यति मात्रै होइन, विक्रेताहरूको सामान बिकोस् भनेर जुन आम जनतालाई त्यसमा कर्जाको चाहिँ सहुलियत, कर्जाको ऋण दिएको छ। त्यसले गरिदिँदाखेरि हायर एन्ड पर्चेजमा किन्न पाएको छ, किस्ताबन्दीमा किन्न पाएको छ। त्यसले गरिदिँदाखेरि उनीहरूको आर्थिक क्रियाकलाप एक्टिभिटिजहरू रोकिएको छैन। अस्ति भर्खर इन्टरनेसनल मोनेटरी फन्डले एउटा यस वर्षको प्रोमिनेन्ट मुख्य मुख्य देशहरूको चाहिँ जिडिपी ग्रोथको विषयमा लेखेको थियो। त्यसमा कुनै पनि देश, चाइनाको 3.4मा झरेको छ, 4.4% त कसैको पनि छैन, तर भारतको 7.7% छ। त्यसरी सरकारले चाहिँ एकतिरबाट राहत दिन्छ, अर्कोतिरबाट उसले आम्दानी बढाउँछ। आजको आर्थिक स्थिति या आर्थिक नीति त्यो हुनुपर्छ। त्यो चिज हामीसँग सरकारले गर्ने अवस्था पनि छैन नि त। अब यो चिजमा सरकारले एउटा ध्यान दिएर हाम्रा छिमेकीहरूसँग लिनुपर्ने सहयोग लिएर हामीले आफ्नो देशलाई एउटा आर्थिक रूपले टुट्न त दिनु भएन, उभ्याउनु त पर्यो नि। त्यो चाहिँ गर्न सकेको छैन यो सरकारले।
बालेन सरकारले एक महिनाभरि जुन काम गर्यो होइन, त्यो कामको समीक्षा गर्दा 100 नम्बरमा तपाईँ कति नम्बर दिनुहुन्छ त अहिलेसम्म?
म गभर्नेन्समा चाहिँ राम्रै नम्बर दिन्छु, फर्स्ट डिभिजन ओभर 60% दिन्छु, डेलिभरीमा चाहिँ 0 दिन्छु।
गभर्मेन्ट्समा A+ हो,
रात ए प्लसै लिनुहोस् न, के जेले लिए पनि लिनुहोस्, गभर्नेन्स चाहिँ सेटिस्फ्याक्ट्री छ हामीले हेर्दाखेरि। तपाईँहरूलाई त अब अलिकता चटपट चाहिन्छ, हामी त अलिकता गहिरो हिसाबले हिसाब गर्छौँ, भोलिसम्मको सोच्छौँ होइन। त गभर्नेन्स चाहिँ सेटिस्फ्याक्ट्री छ, राम्रो छ, यतिकै चल्यो भने पनि देशले गति लिन्छ। तर यसलाई रोक्ने चिज चाहिँ डेलिभरी चाहिँ भएको छैन। उही तपाईँ अहिले मोटरसाइकलमा आउनुभयो, दुईवटा चक्कामा एउटा चक्का निकाल्नु भने मोटरसाइकल त चल्दैन नि, स्टार्ट चाहिँ भयो।
अब डेलिभरीमा 100 नम्बर दिनको लागि यो सरकारले के गर्नुपर्छ त?
आफ्नो नीति चेन्ज गर्नु पर्यो। अहिले सबैभन्दा ठुलो समस्या बोर्डरमा परेको छ, त्यो 100 रुपियाँले गरिदिँदा होइन होइन, त्यसमा यस्तो छ नि त, त्यो भयो भनेदेखि सामान आउन त रुक्दैन, हाम्रो ऊ हुन्छ।
100मा भन्सार कर तिर्नुपर्ने कि?
पोर्ट करिब 72 सालमा जब नाकाबन्दी गरे त्यस बेला त सबै स्मगल गरेर नै आउँथ्यो नि त, हो कि होइन? भाइहरूले त त्यो देखेकै हो। त्यस कारणले रोकिँदैन, अभाव कहीँ न कहीँबाट पूर्ति हुन्छ, तर त्यो झन् महँगो पर्न जान्छ। यो ब्ल्याक मार्केटरहरूलाई फाइदा भयो र जो इम्पोर्ट गर्छ उनीहरूले लुटेको छ क्या, हामीले पाउनुपर्ने भन्दा डबल ट्रिपल यिनीहरूले नाफा लिएको छ, त्यो लुट हो नि त। हामीले जुन पारिपट्टि जुन रेटमा पाउँछ त्यही रेटमा इम्पोर्टरले यहाँ दिन सक्छ। त्यसको कारण के हो भने त्यो जुन पारिपट्टि जुन बजार छ, भारतीय बजार छ, त्यहाँको दोकानदारले सबै किसिमको लोकल ट्याक्सदेखि अन्तशुल्कदेखि लिएर डिस्ट्रिब्युटरको पर्सेन्टेज कमिसनदेखि लिएर रिटेलरको के अरे डिस्ट्रिब्युटर भयो, होलसेलरको अनि आफ्नो र ट्रान्सपोर्टेसन सबै राखेर उसले नाफा खाएको हुन्छ नि। उसलाई नाफा छ भने यो हाम्रो इम्पोर्टरले एक पैसा पनि तिर्नु पर्दैन, त्यो सबै फ्री छ क्या हामीलाई एक पैसा पनि ड्युटी लाग्दैन भारतीय सामान इम्पोर्ट गर्दाखेरि। त्यो भएपछि त खालि भाडा लाग्यो भने पनि त्यतिको त नाफा त पाउँछ नि उसले, डिस्ट्रिब्युटरको नाफा दिनु परेन, होलसेलरको नाफा दिनु परेन, त्यहाँको ट्याक्सको नाफा दिनु परेन। बोर्डरमा आउने भाडामा त हाम्रो पनि बोर्डर त पार हुन्छ नि त, आखिर त 1-2 किलोमिटरलाई त डिजल गाडीमा त भाडामा त फरक त पर्दैन। त्यस कारणले यो हामीमा लुट भएको छ, यो कन्ट्रोल गरिदियो भनेदेखि कोही पारिपट्टि जाँदै जाँदैन नि। यहीँ तपाईँले सस्तो भेटेपछि आखिर पारी जाँदाखेरि पनि तपाईँलाई 2 पैसा रिक्सा भाडा लाग्यो हो कि होइन? त्यहाँ गएपछि तपाईँले 5-10 रुपियाँको नास्ता पनि गर्नुहुन्छ होइन, केही चाट खानु होला, समोसा खानु होला, मिठाई खानु होला, त्यो किनेर आउँदाखेरि घुम्नुहुन्छ, केही न केही खर्च हुन्छ। त्यो खर्च केले बोकेको छ भने त्यही सामानले बोकेको छ। त यो गभर्नेन्समा यो चिज भयो भनेदेखि अहिले हामीले यहाँ बोर्डरमा मात्रै होइन, काठमाडौँमा रिटेलर प्राइसमा तपाईँले किनेको सामानको आधी प्राइसमा दिन सक्छ। यो चाहिँ लुटेको छ, यसमा पहिलेको सरकारको मिलोमेतो छ होइन, यो व्यापारीको मेलोमेतो छ, तिनीहरूले गरिदिँदाखेरि जनता लुटिएको हो। यसकोबाट चाहिँ हामीलाई राहत दिलाउन सक्नुपर्छ। यस्ता चिज छन् थुप्रै। अब सोच्दै जाँदाखेरि म मात्रै त जान्ने त होइन, म जस्ता जान्ने लाखौँ छन् होइन। बुझ्नुपर्छ, सिक्नुपर्छ के छ। भारत सरकारसँग पनि कुरा गरे हुन्छ, हामीलाई किन महँगो पर्यो यहाँ भनेपछि कतिमा हो भनेर चाहिँ एउटा श्वेत पत्र नै जारी गर्न लगाइदिए हुन्छ भारतले। सबै चिजको त उनीहरूसँग डाटा छँदैछ, उनीहरूले त्यो दियो भने हामीलाई पनि बुझ्न सजिलो हुन्छ यी व्यापारीहरू कसरी धनी भए। अस्तिसम्म एउटा हवाई चप्पल लगाएर हिँडेको अहिले 5 करोडको गाडी किन्छ, हामीलाई सुसेरै भएको हो नि त, नभए पैसा कहाँबाट पाए? यो कन्ट्रोल गर्न सकेका छैन।
जसरी बालेन शाहलाई जनताहरूले प्रधानमन्त्री बनाए क्या, हामीले सोचे जस्तै काम गर्छ होला भनेर, तर बालेन शाहले गर्न सक्छ नि त जनताले सोचे जस्तो काम?
यो बालेन शाहको पछाडि 60% तपाईँहरू युवा हुनुहुन्छ। हामीले त एउटा जेनेरेसनको हस्तान्तरण पो गरेको त। अब तपाईँहरूले सक्नुहुन्न भनेको मतलब बालेनले सक्दैन भने 182 जना छ, त्यो 182 जनामा अर्को खोज्नुहोस् न। के 182 जना तपाईँले कामै गर्न नसक्ने छानेर पठाउनु भएको छ त? तपाईँहरूकै एज ग्रुपका त छन् नि त्यहाँ त। त्यस कारणले नसक्ने भन्ने कुरा होइन, सक्नुपर्छ तपाईँहरूले। तपाईँहरूले सक्नुहुन्न भने कस कसको सहयोग चाहिन्छ त्योसँग सहयोग पो लिनु पर्यो त। सक्दैन भनेर उत्तानो खुट्टा लगाएर कहाँ पल्टिन पाइन्छ? त्यो त धर पाइँदैन नि।
सक्नुपर्छ
सक्नुपर्छ, हामीले मद्दत गर्नुपर्छ, हामी मद्दत गर्न तयार छौँ नि। तर केमा अप्ठ्यारो छ त्यो नथाहा पाइकन हामी कसरी जानु?
हिजो मात्रै बालेन शाहले एउटा नयाँ कार्यविधि ल्याएको छ, सहकारी पीडितलाई न्याय दिने भनेको छ क्या। अब पाउँछन् त न्याय सहकारी पीडितहरूले?
अब यसको पनि दुई पाटो छ, हेर्नुहोस् भाइ। अब एउटा सजिलो बाटो सरकारले पैसा तिर्दिने, त्यो सरकारले पैसा तिरेपछि कहीँबाट ल्याएरै तिर्छ होला नि त, त्यो त वसुल गर्नु पर्यो नि, त्यो ऋण त तिर्नु पर्यो नि। त्यो फेरि हामीले नै ट्याक्स हामीलाई कर थप्छ, कुनै चिजमा कर लगाइदिएला। जस्तो अहिले अस्ति पेट्रोल र डिजलमा होइन भन्सार आदि घटाइदिने, 50% घटाइदिने भनेर यही सरकारले भन्यो कि भनेन? त्यो पेट्रोल डिजलमा पुनर्संरचना इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेर पनि कर लगाएको छ, त्यसमा बुढी गण्डकी भनेर पनि कर लगाएको छ, त्यसमा रोड सेस हटाएर त्यसैमा कर लगाएको छ, इन्कम ट्याक्स पनि त्यसैमै लगाएको छ। यस्ता चिज लगाएकोमा त्यो हटाउन सक्नुपर्छ हो कि होइन? त्यसमा छुट दिनुपर्ने हो। तपाईँले अहिलेको सोधेको प्रश्न एक्ज्याक्टली चाहिँ के हो?
सहकारी पीडितहरूलाई।
ए सहकारी पीडितलाई चाहिँ बाहिरबाट पैसा दियो भने त्यसको पनि ट्याक्स लगाइदियो भनेदेखि त आखिर देब्रे गोजीलाई दिनको लागि दाहिने गोजीबाट झिकेको भयो, त्यो त कुनै विकास त भएन। अब हामीले के गर्नुपर्छ भने जस जसले त्यो पैसा हिनामिना गरेको छ त्यसबाट वसुल गर्नु पर्यो होइन। अहिले मानिलिउँ तुरन्तै राहत दिनको लागि सरकारले दियो, तर हामीलाई ट्याक्समा चाहिँ लगाउनु भएन। त्यो जसले जसले अपचलन गरेको छ तिनीहरूको एउटा नयाँ कानुन बनाउनु। यो पुरानो कानुन ठिक छैन। त्यो कानुनले के भन्छ भने 5 वर्ष तपाईँ जेल बस्नुभयो भने तपाईँले त्यसमा उन्मुक्ति पाउनुभयो, अनि त्यो पैसा त डुब्यो। अब त्यसरी होइन, घरपट्टिको 3 पुस्ता, मामालीपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता र पुरानो नोकर चाकर उसका चाहिँ अरौटे भरौटे त्यस्ता छन् भने जो चाहिँ तिनीहरूको चाहिँ सम्पत्ति छानबिन हुनु पर्यो। जसको आम्दानीभन्दा बेसी छ त्यो लिलाम गरेर त्यो पैसा वसुल गर्नु पर्यो। त्यो गर्यो भनेदेखि त्यो व्यक्तिलाई त्यसैकै नातेदारले, त्यसैको श्रीमतीले, त्यसैको स्वास्नी के अरे छोराले, त्यसैको सालोले, त्यसैको ससुराले बोकेर ल्याएर थुनाइदिन्छ, नभए उनीहरूको जाने भयो। यस्तो कुनै बुद्धि लगाउनुपर्छ। यो कुरा मैले आज भनेको होइन, यो कुरा प्रचण्ड प्राइम मिनिस्टर हुँदाखेरि नै दुर्गाले चाहिँ त्यो बल्खुमा आन्दोलन गर्दाखेरि त्यतिखेरै मैले दिएको सल्लाह हो। अब त्यो गर्यो भने यी सबै पार्टीका कार्यकर्ता र नेता पर्छन्, सबैलाई थाहा छ, हो कि होइन? त्यो पर्दाखेरि उनीहरूको पार्टी टुट्छ, त्यस कारणले नगरेको। अब बालेनलाई त त्यो मौका त छ नि है, उसका पार्टीका सदस्य भनौँ कि नभनौँ, उसको पार्टीसँग त भर्खर जोडिएको छ। त्यस्तो पार्टीको मान्छे कोही छ भने उनीहरू फेला पर्छन्। बालेनलाई त केही अप्ठ्यारो छैन नि त, बालेनले यो गर्नुपर्छ।
अब अहिले बालेन शाहले अब धेरै कानुनहरू परिवर्तन गर्ने भएको छ। जस्तो कुनै मान्छे दुर्घटनामा पर्यो भने हामीले उसको घाइतेको उद्धार गऱ्यौँ भने अथवा ऊ मान्छेको मृत्यु भयो बाटोमा भने जस्तो हामीलाई चाहिँ विभिन्न कानुनी उसमा अल्झाउँथ्यो होइन, झमेला गराउँथ्यो, अब त्यो पनि हटाउने भनेको छ क्या, आज मात्रै भनेको छ। यो कुरा कस्तो लाग्यो त तपाईँलाई?
होइन, यो गभर्नेन्स पार्ट हो। यो सबै मैले गभर्नेन्स पार्टसँग मलाई के भन्नु छैन। तपाईँहरूसँग आइडिया छ, तपाईँहरू त्यसको अनुभव पनि छ, देश दुनियाँ घुम्नु भएको छ, तपाईँहरूलाई त्यसको अप्ठ्यारो सप्ठ्यारो सबै थाहा छ, किनभने तपाईँहरू यसमा परिसक्नु भएको छ, प्र्याक्टिकल अनुभव छ। तर गभर्नेन्स मात्रै भएर भएन भने क्या, त्यो मान्छेको गाडी गुड्नु पर्यो, त्यसको रोजगार चल्नु पर्यो, भोलि गएर चाहिँ कृषकको खेतीको उत्पादन बिक्री हुनु पर्यो, यहाँ बन्ने जुन इन्फ्रास्ट्रक्चर छ त्यो सस्तो र बलियो हुनु पर्यो। त्यो हो डेलिभरी। डेलिभरी पार्टमा चाहिँ एकदम कमजोर छ भन्न खोजेको मैले।
जस्तो अहिले नियतवश चाहिँ कुनै गाडीले अथवा दुर्घटना गरायो भने अथवा जाने जाने दुर्घटना गरायो भने त्यसलाई चाहिँ जन्मकैदको सजाय तोक्ने पनि भन्ने छ क्या,
त्यो सही कुरा हो। यस्तो मैले देखेको छु, आफ्नै आँखाले देखेको छु। गाडीले फर्की फर्की आएर किसी मारिदिने, किनभने 10,000 तिरेपछि भइहाल्छ, बाँच्यो भने त्यसको चाहिँ जिन्दगीभर उपचार गराउनु पर्ने हुन्छ।
किची किची मार्ने।
त्यस कारणले पनि गरेको छ। यो कानुन ठिक हो, यो सुरुदेखि नै यो गर्नुपर्ने थियो। तर यो विभिन्न किसिमका सङ्घ सङ्गठनहरू, मजदुर सङ्गठन छ, ड्राइभर सङ्गठन छ, यातायात सङ्गठन छ, तिनीहरूको दबाबमा आएर नगरेको, बिना काल हजारौँ मान्छे मरेका छन् त्यसरी। त्यो चाहिँ मलाई थाहा छ। यो राम्रो, यसमा तपाईँहरूको सबै चिज ठिक छ त म भन्दैछु त, मलाई तपाईँहरूलाई म त उत्साहित गराउने मान्छे हो नि, तपाईँहरूलाई त प्रेरणा दिने मान्छे हो नि। म त 39-79 सालको चुनावदेखि नै युवाहरूले टेक ओभर गर्नुपर्छ, यी बुढाहरूबाट हुँदैन, किनभने यिनीहरू पुरानो सोच पुरानो सिस्टममा लागेका मान्छे हुन्छन्। अहिले 21वां सदी आइसक्यो, नयाँ टेक्नोलोजी छ, नयाँ सिस्टमहरू छ, त्यो अपनाएन भने हामी त्यो गति लिन सक्दैनौँ। गति लिन सकेनौँ भनेदेखि अरू धेरै अगाडि बढ्छन्, हामीलाई तिनीहरूलाई क्याचअप गर्नलाई अप्ठ्यारो पर्छ। त्यस कारणले म त युवा पक्ष नै हो। यसमा म तपाईँहरूलाई राम्रो गर्नुभएको छ, म यसमा तपाईँहरूको तारिफ गर्न तयार छु। तर तपाईँहरूलाई केले चाहिँ तानेको छ भनेदेखि अर्को चक्का तपाईँहरूले हाल्नु भएको छैन क्या मोटरसाइकलमा। यो कस्तो हुन्छ भने एक चक्कामा पनि स्टन्ट गरेको त देख्नुहुन्छ नि, केही दूरीसम्म जान्छ, तर एक चक्कामा तपाईँ यहाँबाट सिंहदरबार आफू अफिस चाहिँ जानुहुन्न, त्यो लामोसम्म हुँदैन।
हजुर,
डेलिभरी सँगसँगै भएन भनेदेखि सरकारको आयु छैन भन्नु।
रासोपाभित्र केही यस्ता सांसदहरू पनि रहेछन् कि मालिक बन्न खोजिरहेका रहेछन् क्या। हिजो चाहिँ रवि लामिछानेले भन्नुभएको छ, यदि मालिक बन्न चाहनुहुन्छ भने बाटो छोडिदिनुहोस् भन्नको छ क्या। अस्ति विश्वराज पोखरेललाई देखेर होला सायद हेडमास्टरलाई थर्काएको विषय पनि एकदम भाइरल भइरहेको थियो, यो विषयमा के भन्नुहुन्छ?
होइन, अब भाइहरूले कसरी बुझ्नु भएको छ थाहा छैन। म पावर स्ट्रगलको एउटा अङ्ग देख्छु। म विश्वराज त्यो एआइजी र त्यो एउटा सुनार भन्ने भाइ छन् क्या अरे, खगेन्द्र सुनार, उनलाई त उनीहरूले माफी मागिसक्यो भनेर सिद्धिसकेपछि त मालिक भन्ने त कुरा आएन, कसलाई भनेको हो त्यो, होइन?
खगेन्द्र
अब यो सँगसँगै अरू नेताहरूको पनि वक्तव्य आइराखेको छ, अहिले हाम्रो सभामुखको पनि वक्तव्य आइराखेको छ, पार्टी प्रवक्ताहरूको पनि वक्तव्य के आइराखेको छ भने यो जुन डोजर चलाएको हो अस्तिको जुन एक्सन लिएको सुकुम्बासीको, त्यस विषयमा या बालेन सरकारले लिएका कदमहरूको पार्टीमा छलफल भएको छैन भनेर पनि आएको छ।
सुकुम्बासी।
सायद त्यसलाई हिन्ट गरेको हो कि रविले मालिक भनेको मतलब बालेनलाई भनेको हो कि हामीलाई पनि पार्टीसँग सल्लाह नगरिकन गरेको छ। त्यस कारणले यो त्यहाँ एउटा प्रश्न पनि सोधेको छ, के भनेदेखि यो सुकुम्बासीलाई तपाईँहरूले चाहिँ बचाउँछु भनेको थियो, छाती टाप्छु भनेको थियो, त्यो के हो भन्दाखेरि यो हाम्रो सरकारले गरेको निर्णय हो, सरकारले नै यसलाई सम्हाल्छ टाइपको दिएको छ, छल्न खोजेको छ। यसले तपाईँहरूको स्वतन्त्र पार्टीभित्रको पावर स्ट्रगल छ जस्तो लाग्छ।
अब तपाईँलाई आफ्नो व्यक्तिगत धारणा राख्दाखेरि सुकुम्बासी बस्ती भत्काउनु सही लाग्यो या गलत लाग्यो?
अब तपाईँहरूलाई त यसको इतिहास थाहा छैन। हेर्नुहोस्, यो 21 सालदेखि राजा महेन्द्रको पालादेखि नै सुकुम्बासीलाई जग्गा बाँड्ने नियम बनाएको हो र जङ्गल बाँडेको छ। तपाईँ कञ्चनपुरमा जानुभयो, तपाईँ त पश्चिमको भाइ हुनुहुन्छ, कञ्चनपुर, धनगढी, भित्री मधेस जहाँ पनि बाँडेको छ। 21 साल भनेको अब 62 वर्ष भयो हेर्नुहोस्, अहिलेसम्म बाँडेको बाँडै छ।
हाम्रै बैतडीमा पनि बाँडेको छ,
त्यही त, बाँडेको बाँडै छ। अघि बाँडेको बाँडै हुँदाखेरि पनि सुकुम्बासी सिद्धिएको छैन, होइन?
थपिँदैछ अझ।
त्यही त भन्दैछु त म अघि। अर्को चिज के देखिन्छ भने हाम्रो पहिले 30-32% हाम्रो गरिबी रेखा मुनिको जनसङ्ख्या छ भन्थ्यो, अहिले पनि 28-29 भन्दा तल झर्न सकेको छैन। भनेपछि 62 वर्षदेखि जग्गा कसलाई बाँडेको? सुकुम्बासी भनेको गरिबी रेखा मुनिको तल हो नि त। न सुकुम्बासी सिद्धिन्छ न गरिबी रेखा मुनिको चाहिँ पर्सेन्टेज घट्छ। भारतको 12 वर्षमा 15% उसले गरिबीको रेखा मुनिको मान्छेलाई उचालिसक्यो। चाइनामा त 5% मात्रै बाँकी छ भन्छन् है, उनीहरूले गरिबलाई उचालेको रहेछ। यहाँ सुकुम्बासी भन्ने चिज कस्तो हुन्छ तपाईँलाई म बताइदिउँ। मैले धेरै यस्ता अतिक्रमण गरेका जङ्गलहरू उठाएको मैले सहयोग गरेको छु, मैले मुआब्जा बाँडेको छु। यो fast track Hetauda Nijgadh Kathmandu fast ट्र्याकमा त्यो मैले नै आर्मीलाई दिलाइदिएको, ट्र्याक खोल्दा पनि मैले नै आर्मीलाई सहयोग गरेर मैले बाँडेको छु। यसमा कस्तो हुन्छ भने सुकुम्बासी भनेको नेपालको सबैभन्दा कमजोर मान्छे हो, जसको केही छैन। त्यो कमजोर मान्छे गएर सरकारी जमिनमा ठाडै बस्न सक्छ? त्यो त पुलिस देखे पनि डराउँछ, सरकारी कर्मचारी पनि देखे पनि डराउँछ। त्यो के हुन्छ भने एउटा दलाल हुन्छ, भू माफिया हुन्छ, उसले एउटा ठाउँ रोज्छ, यो ठाउँ मेरो आफ्नो कब्जामा लिनको लागि गरिबहरूलाई जम्मा गरेर आफूले त्यहाँ बस्ती बसाल्छ। त्यो गरिबहरूसँग पैसा लिएको हुन्छ, कि जग्गाको दाम भनेर लिएको हुन्छ कि भाडा लिएको हुन्छ। नभएदेखि त्यहाँ पानी कसरी पुग्यो, कनेक्सन दियो, बिजुलीको कनेक्सन कसले दियो, यो त्यो व्यक्तिको पार्टीको सँग सम्बन्ध हुन्छ। त्यसलाई प्रधानमन्त्रीलाई पनि थाहा छ, लोकल नेतालाई पनि थाहा छ, त्यहाँको सांसदलाई पनि थाहा छ। सबै मिलोमितो गरेर त्यो उसबाट, त्यो बिचौलियाको थ्रु, जसलाई हुकुमबासी भन्छन् नि, त्यसको थ्रु उनीहरूले दुईटा फाइदा लिएको हुन्छ। एउटा आर्थिक फाइदा त छँदैछ, अर्को भोट ब्याङ्कको काम गर्छ।
है। त्यो गरिबको त पैसै परेको हुन्छ। त्यो गरिबलाई कसरी फकाउँछन् भनेदेखि यहाँ म तिमीहरूलाई बसोबास गराइदिन्छु, हेर त्यहाँ तिमीहरूले घर भाडा तिर्नु पर्यो भने महिनाको 15,000 रुपियाँ लाग्छ या 10,000 रुपियाँ लाग्छ, वर्षको 1,20,000 रुपियाँ लाग्यो, तिमीहरूलाई एक आना जग्गा म यहाँ दिन्छु, छुप्रो हाल 1 लाख रुपियाँ ल्याऊ, तिमीहरूले त्यही जग्गा बाहिर भयो भने 1 करोड रुपियाँ पर्छ या 40 लाख रुपियाँ पर्छ भनेपछि उसले 50,000 दिन्छ कि 25,000 दिन्छ, अनि त्यो लिन्छ र त्यो चाहिँ आफ्नो नाममा राखेको हुन्छ। बिजुली उसैको नाममा आउँछ, पानी उसैको नाममा आउँछ। अनि जब त्यो 1 करोडको हुन्छ या लाल पूजा बाँड्ने बेलामा त लाल पूजा त उसले पाउँछ, अनि त्यो मान्छेलाई हटाएर पैसा दिएर हटाएर अनि आफूले बेच्छ। त्यसरी यो कब्जा गर्ने सिस्टम हो क्या। गरिबको त हातै छैन, गरिब त बिचरा आफै के खाउँ बिहान र बेलुका खाउँ के खाउँ भनेर सोच्ने मान्छे कहीँ जङ्गल फाँड्न जान्छ, कहीँ त्यहाँ जान्छ, त्यसलाई त फकाएर कसैले आड दिएर बल दिएर गरेको हुन्छ, त्यसमा सरकारको हात हुन्छ। त यो सुकुम्बासीको हुकुमबासी सक्कली कोही हो भने कङ्ग्रेसको नेता हो, एमालेको नेता हो, प्रचण्डहरूको यी पार्टीका नेताहरू हुन्। सक्कली यो के अरे अतिक्रमणकारी कोही हो भने कङ्ग्रेसको सभापति हुन्छ, किनभने उही प्राइम मिनिस्टर हुन्छ, उसैले बनाएको हुन्छ त्यो आयोग, उसैको मान्छे राखेको हुन्छ। एमालेको ओली हो, शेरबहादुर हो, प्रचण्ड हो, माधव हो, झालान हो, मलाई भन्नलाई केही लाज छैन, डर पनि छ,
सबै पुराना पार्टीहरूका कार्यकर्ता नेता हुन्।
सबै हुन् नि, त्यो तिनीहरूले नै गरेको हो। मैले बालेनलाई यसमा तपाईँ त धेरै पछि अलि 2-4 दिनपछि आउनुभयो, यो कुरा उठिसकेपछि मगामा त डेली कार्यक्रम हुन्छ हाम्रो राष्ट्रिय सवालबाट। मैले यो कस्तो कानुन बनाउनुपर्छ बालेनले भने त्यो जसको नाममा त्यहाँ दर्ता छ त्यो जग्गा, चाहे बिजुली आएको होस् पानी आएको होस्, त्यो त त्यहाँ बसेको त छैन, हो कि होइन? त्यसैले त हुकुमबासी भनेको। त्यसको सम्पत्तिबाट लिलाम गरेर अनि त्यो गरिबलाई चाहिँ त्यसको सम्पत्तिबाट आएको पैसाले चाहिँ व्यवस्था गर्नुपर्छ। किनभने अब त सरकारको खर्च सुरु भयो, हो कि होइन? अस्ति भत्काएदेखि त तिनीहरूलाई पाल्नु पर्यो, अर्को ठाउँमा लानु पर्यो, त्यही त, त्यो त सरकारको खर्च हो नि त, हाम्रै खर्च हो क्या त्यो।
अहिले त होटेलमा राखिएको छ,
भोलि हामीलाई ट्याक्समा लाग्छ, अनि भोलि गएर त्यहाँ जग्गामा कतै पुनर्वास गराउनु पर्यो भने त्यो जग्गाको पनि त दाम त छ नि, त्यसको मूल्याङ्कन गर्नु, तिनीहरूलाई बनाइदिने घरको मूल्याङ्कन गर्नु, अनि त्यो पैसा चाहिँ त्यो जसको नाममा दर्ता छ त्यसबाट वसुल गर्ने भनेर कानुन बनाइदिनु। यहाँ हुकुमबासी सब सुई हुन्छ, सुई हुन्छ।
सबै सकिन्छ है।
त्यो त तरिका जान्नुपर्छ क्या। भन्छन् नि कहिलेकाहीँ मान्छेहरू, हामी केटाकेटीमा भन्थ्यौँ idea is bigger than India अरे क्या। आइडिया र बुद्धि चाहिन्छ, बुद्धि चाहियो भने ठुल्ठुलो समस्या पनि एकैछिनमा समाधान हुन्छ।
तपाईँले के भन्नुभयो भने सुकुम्बासी भनेको एकदम गरिब होइन, गरिब पीडित मान्छे हो। तर त्यहाँ एउटा दृश्य के देखियो भने हातमा ठुल्ठुला आइफोन होइन, धनीमानी जस्ता व्यक्तिहरू देखिए क्या, ठुल्ठुला महलहरू पनि देखिए, डोजरले पनि भत्काउन नसक्ने महल त्यहाँ छन् क्या। तिनीहरूलाई सुकुम्बासी भन्ने कि के भन्ने?
त्यही त म भन्दैछु त, उनीहरूले त किनेको हुन्छ त्यो जग्गा। भोलि गएर म लाल पूर्जा लिन्छु, मेरै सरकार छ, मेरै पार्टी छ, एक दिन न एक दिन त लाल पूर्जा पाउँदाखेरि म सित्तैमा मैले करोडौँको जग्गा पाएँ भनेर त्यो जसले त्यो घर बनाउनलाई इजाजत दियो, एक दिनमा त घर बनाएको छैन नि त, होइन? त्यहाँ बिजुली कसले दियो? ती सबैलाई दण्डित गर्नुपर्छ, त्यो कानुन बनाउनुपर्छ त म भन्दैछु त नि। भत्काउने मात्रै होइन, तिनीहरूलाई तिनीहरूको अर्को ठाउँमा कहाँ सम्पत्ति छ त्यसलाई लिलाम गरेर क्षतिपूर्ति लिनुपर्छ, अनि तिनीहरूलाई सुकुम्बासी बनाउनुपर्छ, कारवाही गर्नुपर्छ।
कारवाही गर्नै पर्छ।
नगरेर त के हुन्छ र? कारवाही नगर्ने हो। एकछिनलाई भन्नु, अघि भाइले उठाउनु भयो सहकारीको पैसा दिने, त्यो खाएकोलाई छोड्ने, अनि हामीलाई चाहिँ ऋण लिएर तिरेर चाहिँ अनि हामीबाट वसुल, त्यो त पाइँदैन नि। हाम्रो के दोष? हामीले खाएको छ र त्यो पैसा। भोलि एकछिनलाई भन्नुहोस्, चामलमा भन्सारमा चाहिँ 1% बढाइदियो, मैले किन्ने चामलमा पनि मैले त जति घाँस हाल्छु त्यो 1% त मैले पनि तिरिराखेको छु नि, मेरो के दोष? तपाईँको के दोष? तपाईँको पेट्रोलमा भाउ बढ्छ, तपाईँ मोटरसाइकल चलाउनुहुन्छ, तपाईँलाई थाहा हुँदैन, तर त्यो यो बिचौलियाले खाएको, यो सहकारीको ठगले खाएको पैसा त तपाईँ तिरिराख्नु भएको छ नि। ऊ त अर्बौँ डकारेर त बाहिर बसिराखेकै छ नि। यस्तो केटाकेटी काम गर्नु हुँदैन, जे गर्नुपर्छ दह्रो गर्नुपर्छ। म त यसको पक्षको हो नि।
जस्तो सबैले अब पक्षमा धेरैजसो मान्छेहरू पक्ष यसो बालेन सरकारले सुकुम्बासी भत्काएकोमा पक्षमा बोलिरहेका छन् भने उता नयाँ भनिएका हर्क साम्पाङ चाहिँ विपक्षमा भक्काभक स्ट्याटस ठोकेको ठोके गरेका बालेन शाहलाई।
उनले चोरो कुरा बुझाइदिने मान्छे छैनन् होला। यसमा म बालेनलाई दोष दिन्न क्या, उनलाई त्यो ज्ञान अहिले भाइहरूलाई मैले पो भने त यस्तो हुन्छ भने तपाईँले यो चिज मैले नभनिकन तपाईँलाई पनि थाहा थिएन होला, कस्तो कानुन बनाउनु पर्छ भनेर तपाईँलाई पनि थाहा छैन होला। म त अनुभवी छु, मैले यस्ता चिज सल्टाएको छु, मैले मुआवजा दिएको छु, अतिक्रमण उठाएको छु, त्यहाँ कस्ता मान्छे हुन्छन् मलाई थाहा छ। पहाडबाट लिएर आएर यहाँ तराईमा जङ्गल फाँड्न लगाएका छन्। तपाईँहरू त तपाईँहरूकै गाउँघरबाट पनि कतिजना गएका होलान्, हो कि होइन? उनीहरूसँग त्यो नाकको, कानको, हातको सबै बेचेर, घाँटीको बेचेर बिचरा त्यो पैसा दिएर अनि त्यो गएर जङ्गलमा गएर फाँडेर बसेको छ। त्यहाँ एकजना गएर बस्न त सक्दैन, त्यहाँ गएर त तपाईँको कमसेकम पनि 100 परिवार लानु पर्यो, हो कि होइन? त्यहाँ डाका लाग्छ, जानवर आउँछ, के आउँछ, सिक्युरिटी पनि चाहियो। अनि त्यसलाई समर्थन गरेको हुन्छ, त्यहाँको लोकल पालिकाकोले गरेको हुन्छ, पार्टीले गरेको हुन्छ, सरकारले गरिदिएको हुन्छ, सरकारको एपरेटस जस्तो पुलिसले गरिदिएको हुन्छ, अनि पो त्यहाँ फाँडेर बस्न पाएको छ त। यो कुरा बालेनले के अरे हर्कले बुझेको छैन होला, कसैले बुझाइदियो भने उसको पनि सोचमा परिवर्तन आउला। म जस्तो मान्छे, पुरानो मान्छे, 80 वर्ष नागेको मान्छे, म त तपाईँहरूलाई साथ दिँदैछु भने मैले सत्य बुझेको छु, त्यस कारणले साथ दिएको छु नि। के गरिबलाई मलाई पनि माया लाग्दैन?
होइन, बालेन शाहले नि गलत गर्यो भने त गलत गर्यो भन्नुपर्छ भन्ने हो।
लाग्छ नि। होइन, म त ठिक गरेँ त भन्दैछु त, अझ पुगेको छैन भन्दैछु त। अब जसले जसले यसमा प्रोत्साहन गरेको छ, जसले जसले यो चिज गरेको छ, जसले संरक्षण गरेको छ, ती सबैलाई जेलमा ठोक्नुपर्छ होइन, तिनीहरूको सम्पत्ति लिलाम गरेर तिनीहरूको व्यवस्था गर्नुपर्छ भन्दैछु त। यसले सानो नोक्सान गरेको छ, यसले वातावरणको नोक्सान गरेको छ, सरकारको चाहिँ त्यसमा खर्च लागेको छ, त्यसको नोक्सान गरेको छ। अहिले पुनर्बसोबास गर्नु पर्यो भने त्यसमा खर्च लाग्छ, त्यो चाहिँ कहाँबाट आउँछ भन्दैछु त। जुन देशलाई हामीसँग इफरात पैसा र हामीसँग धनी देश त होइन, हामीलाई यो व्यवस्था चलाउनलाई कम्तीमा पनि वर्षको 7 खरब रुपियाँ ऋण लिनुपर्छ। अब मलमा 1 खरब बढ्ने भयो, अब अर्को यो साल त हामीलाई 8 खरब चाहिने भयो कि भएन? अब यी पुनर्वास गर्नु पर्यो भने अर्को खरब चाहिएला। त्यस्ता 3 खरब रुपियाँ खाएर फटाहरू हिँडेका छन् बाहिर। यो सहकारीको त्यो पैसा हामीले तिर्नुपर्ने हो भनेदेखि मोज कसले गरेका छ? यी चप्पल पड्काउने व्यापारी र चप्पल पड्काउने नेताले गरेको छ, तपाईँ हामीले त गरेको त छैन। तिनीहरूबाट वसुल गर्नुपर्छ, तिनीहरूलाई छोड्नु हुँदैन।
हामी अन्तिममा छौँ। अन्तिममा अब यो सरकारले छिट्टै नै खोल्नुपर्ने फाइलहरू के के छन्? फाइलहरू त थुप्रै छन् होइन, अब छिटो छिटो फाइलहरू खोलेर
फाइल खोल्नुभन्दा यो खोल्दै जान्छ। मान्छेसँग दुईवटा हात छ क्या, एउटा मात्रै हात चलाउँ, किन चलाउनु? तपाईँलाई भगवान्ले दुइटै हात चलाउन दिएको हो नि। एउटा गभर्नेन्स गर्नुहोस्, एउटा डेलिभरी गर्नुहोस्, होइन? डेलिभरीमा तपाईँहरू धेरै पछाडि पर्नु भएको छ, धेरै यङ जेनेरेसन तपाईँले डेलिभरी दिनै सकेको छैन, त्यसको एउटा ब्याकअप प्लानै दिन सक्नु भएको छैन। आज मान्छेलाई के खाउँ र के लाउँ भइसक्यो, होइन? बोर्डरमा त्यत्रो आगो बलिराखेको छ, तिनीहरूले त्यो सामान ल्याउन पाए भन्ने कुराले मलाई चिन्ता होइन। उनीहरूको चुलो बल्न छोडेको छ। चुलो बल्न छोडेको छ भनेको मतलब उनीहरू त गुइठाले दाउराले पकाउँछन्, उनीहरूलाई ग्यास चाहिएको छैन, ग्यासको अभाव भनेको होइन। उनीहरूसँग भएको पैसाले त्यहाँ बजारमा किनेर आफ्ना छोराछोरीलाई खुवाउन सकेका छैन। त्यो त लाखौँ परिवार छन् नि त्यस्तो त बोर्डरभरि। यो त ठुलो समस्या हो नि, यसलाई डेलिभरी दिन सक्नुपर्छ। फाइल त अर्को हातले खोल्दै गर्नुहोस् न, खोलिराख्नु भएकै छ त। अनि अर्को हात चाहिँ म यो देब्रे हात थाकेपछि मात्रै दाहिने हात चलाउँछु भन्नु हो भने तपाईँहरू मूर्ख होइन। भगवान्ले किन दुईवटा हात दियो तपाईँलाई? दुइटै हात चलाउनुहोस् न।
होइन, बालेन त अहिले एकै हात छ नि, गृहमन्त्री छैन,
गृहहरूलाई फेरि त्यो कुनै समस्या छैन।
आफैले सम्हालेको छ नि।
एउटै प्रधानमन्त्री भए पनि कुनै मन्त्रालय चलाउँछ त सचिवले चलाउँछ नि। कति काम छ नि यहाँ नेपालमा, के काम छ? भारत जत्रो काम छ। भारतको कति भन्नुहुन्छ भने 145 करोड जनसङ्ख्या छ, हो कि होइन? त्यो 145 करोड जनसङ्ख्यालाई एउटा मोदीले चलाइराखेकै छ त उसका त 45 जना 50 जना भन्दा बेसी मन्त्री त छैनन्, हो कि? हाम्रो भन्दा 45 भनेपछि झन्डै झन्डै 50 गुणा बेसी जनसङ्ख्या छ त्यहाँ। भनेपछि त हामी कहाँमा कति 16 जना मन्त्री छन्, हो कि होइन? एउटा घट्यो 15 जना भयो। त्यो 50 गुणा गर्नु पऱ्यो भने 750 वटा मन्त्री चाहिने हो कि होइन? जनसङ्ख्याको हिसाबले त हाम्रो त अझ मन्त्री बेसी भयो। 4वटा मन्त्री राखेर यी सबै मन्त्रालय 4 जनामा बाँडिदिनु, त्यही पनि यिनीहरूले फुर्सदको टाइम पाउँछ काम गर्ने हो भने। अहिले त समय त यस्तो छ कि तपाईँहरूको यो औँलाको टुप्पोले एउटा बटन थिच्नुभयो भने 1 सेकेन्डको पनि फ्र्याक्सनमा तपाईँलाई रिजल्ट आउँछ, 1 सेकेन्डको फ्र्याक्सनमा तपाईँको आदेश ठाउँमा पुग्छ, 1 सेकेन्डको फ्र्याक्सनमा तपाईँलाई पठाउनु पर्ने पैसा पुग्छ। अनि तपाईँ समय छैन भनेर भन्नुहुन्छ। 4वटा मन्त्री भयो भने यो सरकार चल्छ, यो सरकारको मन्त्री पनि बेसी भयो भन्छु म त। त्यस कारणले त्यो कुनै बहाना होइन, तपाईँहरूलाई बहाना गर्ने मौका छैन। यो टेक्नोलोजी यस्तो हो कि तपाईँहरूले बहाना गर्नुभयो भने तपाईँ अनफिट हुनुहुन्छ भनेर सम्झिनुपर्छ। बालेनले छोड्नुपर्छ त्यसरी अगर गर्न सक्दैन भने। 182 जना त्यसरी दिएको हो, बालेन छैन भने त्यहाँ सालेन होला कोही, त्यसलाई दिनुहोस् मौका। निक्लेन नि त एउटा बहादुर त होइन, सबै त आइजी जस्तो त हुँदैन होला नि, एआइजी जस्तो त हुँदैन होला नि त, सबैजना रवि जस्तो बोझ बोकेर मुद्दा बोकेर त त्यहाँ आएका छैनन् होला नि त। म जस्तो सोच्ने पनि त होला नि त्यहाँ, मेरै सन्तान त हुन् नि तिनीहरू, मेरै नेक्स्ट जेनेरेसन, हाम्रो जेनेरेसनले पैदा गरेको तपाईँहरू जेनेरेसन हो नि, हाम्रै जेनेरेसनको सन्तान होइन तपाईँहरू। हामीसँग बुद्धि छ भने तपाईँहरूसँग पनि छ नि। बुद्धि चाहिँ खोल्नुहोस् न, बुद्धि चाहिँ नखोल्ने, त्यो चाहिँ ढाकेर राख्ने। उही तपाईँले ल्यापटप नखोलिकन र अन नगरिकन तपाईँलाई केही गर्न सक्नुहुन्छ? मान्छेको ल्यापटप भनेको दिमाग हो, त्यो खोल्नुहोस् र विवेक प्रयोग गर्नुहोस्, सबै तपाईँलाई आउँछ। तपाईँहरू सक्नुहुन्छ र त हामीले हस्तान्तरण गरेको, नभए किन हस्तान्तरण गर्थ्यौँ त? यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो र आँखा र कान खुला राख्नुभयो, दिमाग चालु राख्नुभयो भने तपाईँहरूको समस्या तपाईँहरूको औँलाको टुप्पोमा छ, कहीँ खोज्न जानु पर्दैन।
होइन, जनताहरूले साथ दिन्छन् त फेरि सरकार ढालिदिन्छौँ भन्ने एकातर्फ आइरह।
तपाईँ त्यही त एउटा पाङ्ग्रोमा मोटरसाइकल चलाएर स्टन्ट गर्नुभयो भनेदेखि त आफै ढल्नुहुन्छ, जनताले ढल्दै ढल्दैनन्, कति दूरी जानुहुन्छ तपाईँ। त्यस कारणले डेलिभरीपट्टि लाग्नुहोस्, त्यो सँगसँगै गर्नुभयो भनेदेखि दुइटै हात चलाउनुहोस्, दुइटै काम सँगसँगै गर्नुहोस्, तपाईँहरू सफल हुन्छ। तपाईँहरूलाई फेल गर्न दिन चाहिँ म पनि चाहन्न, म पनि चाहन्न। त हाम्रो जरुरत छ भने बोलाउनु नि, हामी त छँदैछौँ नि, हामी कहाँ भागेका छौँ? हामीलाई न वारेन्ट छ न हामी बाहिर जान छौँ। हामीलाई त न तलब चाहिएको छ न पोस्ट चाहिएको छ, हाम्रो खालि दिमाग दिनु छ। म त त्यही चिज त बाँड्दैछु त तपाईँको यो क्यामेराबाट के बाँड्दैछु? मलाई नाम चाहिएको छैन, मलाई कुनै यो बोलेर कुनै मलाई केही चिज लिनु छैन। मैले यो धरती छोड्नुभन्दा पहिले मैले सिकेको बुझेको चिज तपाईँहरूलाई छोडेर जाँदैछु। मेरो यो तपाईँहरूलाई then हो, तपाईँहरू लिनुहुन्छ लिनुहुन्न त्यो तपाईँको कुरा हो। पृथ्वीनारायण शाहले त्यो गोरखनाथले खिर खाएर छादमा हात थाप भन्दाखेरि छाद्दाखेरि हातमा नपरेर खुट्टामा पर्दाखेरि जहाँ जहाँ टेक्छस् त्यो चाहिँ तेरो राज्य हुन्छ भनेर भनेको जस्तो तपाईँहरूलाई मैले दिएको मेरो अनुभव, मेरो दिमाग तपाईँहरूलाई लिनु भएन भनेदेखि तपाईँको दिमागमा तपाईँ जति कुद्न सक्नुहुन्छ त्यति नै कुद्नुहुन्छ। त्यो त तपाईँहरूको दुर्भाग्य हो नि त।
बालेन सरकारलाई आवश्यक परेको खण्डमा सल्लाह सुझाव दिन तयार हुनुहुन्छ तपाईँ?
यो म के गरिराखेको छु?
तपाईँहरूलाई सुनाएको हो नि त यो, म त तपाईँहरूलाई एड्रेस सम्बोधन गर्दैछु नि त। तपाईँहरू पुऱ्याउनुहोस् न बालेनकोमा, म किन जानु पर्यो? मेरो सुने हुन्छ। मौकामा म ठुल्ठुला नेताहरूले मलाई बोलाउँछन्, मैले भन्छु मसँग बोलेर कुरै गर्नु पर्दैन, मेरो भिडियो सुन, तिमीहरूलाई अर्ती त्यसैमा छ भन्छु म। मैले ठुल्ठुला नेताहरूलाई त्यही भन्छु।
होइन, यो सरकारले भन्यो भने जानु पर्यो नि, युवाहरूलाई साथ दिनु पर्यो तपाईँ जस्तो मान्छेले।
मेरो भिडियो सुने पुगिगयो नि, भिडियो सुने होइन, मलाई प्रधानमन्त्रीले भेट्छु भनेर बोलायो भने जोसुकै प्रधानमन्त्री भए पनि जानुपर्छ, त्यो मेरो कर्तव्य हो नि, मेरो पनि त प्रधानमन्त्री हो नि, तपाईँहरूको मात्रै प्रधानमन्त्री, त्यही त गल्ती गर्दै हुनुहुन्छ।
होइन, भेट्नु पर्यो भने
तपाईँहरूको जेनेरेसनको मात्रै प्रधानमन्त्री होइन, स्वतन्त्र पार्टीको मात्रै प्रधानमन्त्री होइन, 52 लाख भोट दिनेको मात्रै प्रधानमन्त्री होइन, यो 3 करोडको प्रधानमन्त्री। यही चिज मैले भन्दा भन्दा ओलीलाई भन्दा भन्दा हारेँ, प्रचण्डलाई भन्दा भन्दा हारेँ, शेरबहादुरलाई भन्दा भन्दा हारेँ। नभएदेखि मैले नभेटेको प्रधानमन्त्रीमा अहिले बालेन बाहेक अरू सबैलाई भेटेर मैले घन्टौँ कुरा गरेर सम्झाएको छु। अब यो भालुलाई पुराण सुनाएर उही भ्वाक्क भने जस्तो अब बालेनले सुन्न चाह्यो भने त म त पुराण भट्याउन त गइदिइहाल्छु नि त, के फरक परेर।
र यहाँ के छ भने धेरैले के भनेका छन् भने वृद्ध मान्छेहरूले के भन्छन् भने हाम्रो प्रधानमन्त्री भनेको त शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड भन्छन्, त्यही भएर भन्न खोजेँ।
मैले त्यो सुनेको जस्तो लाग्दैन। हामी वृद्ध हुँला, उमेरमा हुँला, तपाईँ हाम्रो जिउ काठीले हामीलाई साथ नदेला, म पनि अब धेर बोल्न सक्दिनँ, भाइहरूलाई थाहा छ, त्यस कारणले म पनि अब सीमित बोल्न चाहन्छु। तर तपाईँहरू भाइहरू आइदिनुहुन्छ, तपाईँहरूको मेहनत, तपाईँहरूको पसिना देख्दाखेरि मलाई बोलेर खाली हात तपाईँहरूलाई नपठाउँ भनेर म जबरजस्ती बोल्छु। अहिले तपाईँहरूसँग यो तपाईँहरू छठवाँ च्यानल हुनुहुन्छ मैले बोलेको हो कि होइन? त तपाईँहरूलाई बोलिदिँदाखेरि मैले हुन्छ भनेदेखि त म तपाईँहरूको मनमा पसेर बोल्छु, म मेरो दिमागले बोल्दिनँ, म आफ्नो चाहिँ मनले बोल्दिनँ, म युवाको मनले तपाईँहरू के चाहनुहुन्छ त्यो मैले बुझेर अनि म बोल्छु। सबै बुढाहरूले त्यही गर्नुपर्छ, नभए बुढा पनि बाँच्दैन।